हामी युवा विद्यार्थी, विशेष त हामी जेनजी समूह, जेनवाई समूहबाट बिलङ गर्दछौँ। अघि विजयजीले पनि भन्नुभयो, विद्यार्थीमा पनि उमेर हदको सुरुवात अखिल क्रान्तिकारीबाट पनि भयो र सँगसँगै हाम्रो वाइसेल नेपालबाट पनि उमेर हदको सुरुवात हामीले विगतदेखि नै गर्दै आएका छौँ, 65 सालदेखि नै गर्दै आएका छौँ। त्यसकारणले हामी 40 मुनिका जेनजी र जेनवाई समूहबाट हामी तपाईँहरूको माझमा राजनीतिक वैचारिक ढङ्गले खारिएका युवा पङ्क्तिहरू हामी तपाईँहरूको माझमा छौँ। विशेष त अहिले हाम्रो युवा पङ्क्ति पनि हामी लामो समय राजनीति, समाजसेवा र जनसेवामै खारिएर जनता सँगसँगै छौँ र यो बिचमा अहिले जेनजी समूहबाट जुन आन्दोलनको सुरुवात भयो, सुरुवाती दिनहरूमा, सुरुवाती समयमा जुन जेनजीको मागहरूमा हामी एकमत थियौँ, जस्तो सुशासनका कुराहरू, भ्रष्टाचार विरोधी कुराहरू र सामाजिक सञ्जाल प्रतिबन्धका कुराहरू र सँगसँगै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र समानुपातिक निर्वाचन प्रणाली जस्ता विषयहरूमा हामी एकमत थियौँ। हाम्रो पार्टी, मातृ पार्टी प्रतिपक्ष भूमिकामा थियो। प्रतिपक्ष भूमिका भनेको सडकको भूमिका हो, जो सडकको भूमिका भनेको जनताको आवाज बोल्ने भूमिका हो। हामी त्यतिखेर सरकारमा थिएनौँ, प्रतिपक्ष पार्टीको हुनुको नाताले र असली जेनजीहरूका मागहरूमा हामी पनि एकमत हुनुको नाताले कतिपय त्यतिखेर हामी अप्रत्यक्ष रूपमा त्यहाँ सहभागी भएको साँचो हो। तर 23 गतेको असली जेनजीहरूको मागसम्म मात्रै हामी एकमत हुन सक्यौँ र त्यतिखेर गरिने 23 गते गरिएको जुन जनदमन, जुन निहत्ता विद्यार्थीहरू, जुन विद्यार्थी ड्रेस, स्कुले ड्रेसमा रहेको विद्यार्थीहरूमाथि पनि ताकी ताकी गोली हान्यो, जुन जनदमन गरियो, त्यसले आक्रोश पैदा गरियो। त्यसकारण 23 गतेको जनदमनको पनि हामीले निष्पक्ष छानबिनको माग गर्दछौँ भने 24 गते 12 बजेदेखि जेनजी आन्दोलन हाइज्याक भएको छ। यो हाइज्याक गर्नेहरू र विध्वंसकमा संलग्नहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने हामीले जोरदार माग गर्दछौँ, खबरदार पनि भन्न चाहन्छौँ।